एक वर्षको रस्साकसीपछि पार्टी समायोजनको काम सक्नै लागेको सत्तारूढ दल नेकपालाई अहिले फेरि केन्द्रीय नेताहरूको कार्यविभाजन र पोलिटब्यूरो चयन गर्न सकस भइरहेको छ। नेतृत्व नै गुट र निकट नेताहरूलाई जिम्मेवारीमा पुर्याउने कसरतमा लागेपछि केन्द्रीय सदस्यहरूको कार्यविभाजन र पोलिटब्यूरो गठन अलपत्र परेको छ।
एकीकरण भएको 2 वर्षभित्र महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने सहमति गरेको नेकपा नेतृत्वको ध्यान यतिखेर आफ्नो समूह बलियो बनाउनेमा केन्द्रित छ। एक वर्षमा बल्ल तल्ल समायोजनको काम सकेको नेकपा नेतृत्व अहिले फेरि पोलिटब्यूरो चयन र कार्यविभाजनमा आएर अल्झेको छ। 147 सदस्य पोलिटब्यूरो र 441 केन्द्रीय सदस्यलाई जिम्मेवारी दिन नेताहरूबीच नै रस्साकसी चलेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति नहुँदा सचिवालय बैठक समेत बस्न सकिरहेको छैन।
कार्य विभाजन अहिलेसम्म नहुनु चाहिँ बिल्कुलै दुखद कुरा हो। अहिलेसम्म हुन नसक्नु। सुरुमै केन्द्रीय कमिटीको बैठक भइसकेपछि, केन्द्रीय कमिटी निर्माण भइसकेपछि सबैलाई कार्य विभाजन गरेको भए अहिलेसम्म हामीले धेरै काम गर्थ्यौँ। यी मै भन्नुहोस्, म पनि अहिले चाहिँ नि एक किसिमको बेरोजगार भइरहेको छु। मैले के काम गर्ने भन्ने खालको जिम्मेवारी मलाई केन्द्रीय कमिटीले दिएको छैन। यो दिनुपर्छ। अब एकदम ढिला भएको छ र दुईटै अध्यक्षले यो कुरा एकदमै सुन्नुपर्छ, बुझ्नुपर्छ र अविलम्ब बैठक राखेर केन्द्रीय कमिटीको कार्यविभाजन चाहिँ गर्नुपर्छ।
एक वर्ष यता केन्द्रीय नेताहरू नै भूमिकाविहीन छन्। उनीहरूले शीर्ष नेताहरूको निर्णय क्षमता कमजोर हुँदा केन्द्रदेखि स्थानीय तहसम्म पार्टीको गतिविधि ठप्प भएको भन्दै छिटो कार्यविभाजन तोक्न माग गरिरहेका छन्।
441 जना केन्द्रीय सदस्य र थोरै चाहिँ सचिवालय र स्थायी कमिटीलाई छोडेर त बाँकी त सबै कामविहीन छ नि त, कामविहीन भएको छ कि। अनि त्यसले चाहिँ एउटा निष्क्रियता, एउटा चाहिँ अन्यलता, एउटा चाहिँ उत्साह मर्ने त्यो स्थिति पनि बनेको छ। त्यसो भएको हुनाले चाहिँ काम गर्नु बहुत गाह्रो भएको छ। यो नोक्सान भनेको व्यक्तिलाई होइन कि मलाई होइन नोक्सान, कसैलाई नोक्सान व्यक्तिलाई होइन, पार्टीलाई नोक्सान भएको छ, आन्दोलनलाई नोक्सान भएको छ।
नेकपाभित्र यतिखेर चार समूह देखिएका छन्। पूर्व एमालेमा अध्यक्ष ओली र नेता नेपालको समूह छ भने पूर्व माओवादी केन्द्रतर्फ अध्यक्ष दाहाल र गृहमन्त्री समेत रहेका नेता रामबहादुर थापाको छुट्टा छुट्टै गुट छन्। पोलिटब्युरोमा पूर्व एमालेबाट 81 र माओवादी केन्द्रको भागमा 66 जना राख्ने सहमति भए पनि गुटगत भागबण्डा नमिल्दा नाम टुङ्ग्याउन नेतृत्वले नै आनाकानी गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ धादिङ जिल्ला सहकर्मी पोषनाथ अधिकारी र दशरथ राई, काठमाडौँ।